तिमीले चाहिँ बाबुहरूलाई अनि तपाईँहरू अब केटाकेटीहरू चाहिँ अनि त्यसपछि तत्कालै भेटाइहाल्नुभयो कि अथवा कहाँ गए के गए केटाकेटीलाई खोज्न थाल्नु?
लगभग त्यो घटना भएको लगभग 15-20 मिनट पछाडि हामी यी बाबुलाई भेटाएको। त्यो पनि बाटोमा जाँदा जाँदै अब यसो बजेलाई बजे सामने जान्छ, साथमा जान्छौँ भनेर यो भागेको अवस्थामा हामीले चाहिँ अब बिच बाटोमा भेटायौँ।
हत्यापछि आत्महत्या गरेको नै भन्ने छ, ठहर छ।
ठहर गऱ्यो होइन?
उसले किन भन्दा पहिला हत्या गरिसकेपछि उसको अलिकति झन् होस गुम्दै गयो। त्यसपछि उसले अलिकति त्यो ब्लडलाई चाहिँ खेर पुर्न सकिन्छ कि घटना ढाकछोप गर्न सकिन्छ कि भन्ने जस्तो टाइपको पनि त्यहाँ देखिन्छ।
कसरी यस्तो हुन गयो उनको मानसिक अवस्था? पहिले त ठिक हो होइन, पहिले त ठिक हो, विदेश पनि गएका हुन् उनी।
पहिला चाहिँ यो हाम्रो सोचाइमाथि, अब मेरो सोचाइमाथि त के हुन्छ भनेपछि आफ्नो घरको पारिवारिक दैनिक अवस्थाले गर्दाखेरि पनि यो सोचिरहने होइन, केही कुनै ऋण सापटहरू हुन्छ, कुनै बच्चा बच्चीलाई कसरी पढाउने के गर्ने भन्ने कारणले पनि उहाँको चाहिँ त्यसरी त्यो बढेको जस्तो मान्छु म।
चिन्ताले चितामा पुऱ्यायो।
चिन्ताले गर्दाखेरि
के भएको भनेर सोध्दै जाँदा घटनाबारे खुलेको रहेछ। दर्शकवृन्द हेर्नुहोस् त, यहाँ यस्तो दुःखदायी घटना घटेको छ यो गाउँमा, यो ठाउँमा। जब गाउँलेहरू घटना के भएको रहेछ भनेर बुझ्न गए, त्यसपछि भाइको बुवा त्यहीँ बसिरहेका रहेछन्। सायद उनलाई लाग्यो मैले ठुलै गल्ती गरेँ, अनि उनी पश्चातापमा पुगेर आत्महत्या गरेछन्, झुन्डिएर मरेछन्। यो किसिमको घटना घटेको छ। यो ठाउँको नाम सर, यो ठाउँको नाम यो घटना सल्यान जिल्लाको बनगाड कुपिन्डे नगरपालिका वडा नम्बर 4 को देउली भन्ने गाउँको यो घटना हो। हिजो बिहानै घटेको यो घटना हो। दर्शकवृन्द, निकै नै दुखद घटना तपाईँहरूमाझ लिएर म यही घटनास्थलबाट उपस्थित भएको छु। यहाँनिर धेरै गाउँलेहरू, स्थानीयहरूको घुइँचो तपाईँ देख्न सक्नुहुन्छ। शवलाई, दुवैजनाको शवलाई, श्रीमानको शव, श्रीमतीको शव, दुवैजनाको शवलाई सल्यानको खलङ्गा जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि लगिएको र अब तत्कालै अब लास आउँदै गरेको भनेर उहाँहरूले जानकारी दिनुभएको छ।
जिल्ला अस्पताल।
पोस्टमार्टमपछि लास अब उहाँहरूले कुरेर बस्नु भएको छ, अब कति बेला आउँछ र हामी दाह संस्कार गरौँला भनेर यहाँका स्थानीय गाउँलेहरू यहाँ भेला हुनुभएको छ, उपस्थित हुनुभएको छ। र यो घटना आफ्नै बुबाले आमालाई मार्दै गरेको दृश्य यो सानो कलिलो 9 वर्षको बालकले देखेको छ र आज उनीसँगै उनका दुई भाइ बहिनीसँगै तीनजना यी साना कलिला बच्चाहरूको बिजोग भएको छ। उनीहरू टुरा भएका छन्। यो पढ्ने उमेरमा, आमा बुवाको माया पाउने उमेरमा अब कसरी, कसले हुर्काउने, अब कसले स्याहार सुसार गर्ने, कसको सहारामा अब यी साना यी टुहुरा बालबच्चाहरूको रेखदेख हुने, अब यो कुरा निकै गम्भीर छ दर्शकवृन्द। अब यहाँ त आमा पनि बुवा पनि दुवै संसारमा नरहिसकेपछि बुढी बोहीको सहारामा बस्नु परेको अवस्था अहिले छ। बाबु अहिले कतिमा पढ्छ तिमीले? कक्षा 2मा। घरमा अब बोही हुनुहुन्छ, कति वर्ष हुनुभएको छ बोही? थाहा छैन। अनि तिम्रो बाबाको नाम के हो? पटक आत्महत्या गर्ने प्रयास गरेका रहेछन् श्रीमानले, श्रीमतीले चाहिँ आत्महत्या गर्ने बेला बचाइरहेको अवस्था रहेछ होइन?
बचाइरहेको, हजुर,
हो, भनेपछि अब पहिला त्यही श्रीमतीले आत्महत्या गर्न दिनु भएन, बचाउनु भयो, अहिले चाहिँ त्यही श्रीमतीलाई श्रीमानले
बचाउनु भयो। त्यही श्रीमतीलाई चाहिँ उहाँले मार्नुभयो, अनि पछाडि चाहिँ आफू पनि आत्महत्या गरे।
मारे पनि र आफू पनि आत्महत्या गरे। कस्तो दुःखको यो, यति यस्तो घटना कहिले तपाईँको यो टोल छिमेकमा घटेको थियो? तपाईँले थाहा पाउनु भएको
यस्तो अहिलेसम्म हामीले हाम्रो यो बेलामा हाम्रो अब अन्यत्र जिल्लातिर अन्यत्र अन्यत्र भयो होला, कुनै रेडियो मार्फत समाचार मार्फत हामीले सुन्यौँ होला, प्रत्यक्ष यसरी घाँटी काटेर यसरी हत्या भएको चाहिँ हामीले देखेका छैनौँ, अहिले अनौठो मानेका छौँ। म यो लास्टमा के भन्छु त भनेपछि यसको लागि सरकार पक्षबाट सङ्घ संस्थाबाट के हुनुपर्छ भन्दाखेरि यो आत्महत्याको प्रयास, यो बिचको खाने यो प्रयासहरू, यसको लागि शिक्षा दीक्षा दिनुपर्छ समाजलाई, यसलाई भन्ने कुरो मैले जोड दिन्छु चेतनाको लागि।
हजुर, विशेष गरी होइन। जस्तो तपाईँहरू होइन घटनास्थल जाने बेला कस्ता कस्ता धारिला हतियारहरू त्यहाँ थिए?
त्यहाँनिर त्यो हाम्रो गाउँघरमा भनेअनुसार एउटा बन्चरो थियो, एउटा आँसी थियो। अलिकति बलदलाई सोध्ने हामीले लास्टमा कोही बेला हामीले त्यो फरुवा भन्छौँ, त्यो फरुवाहरू हामीले देखेका थियौँ।
ए भनेपछि जो हत्यारा श्रीमान हुन् उनले चाहिँ हत्या गरिसकेपछि घटना लुकाउने प्रयास चाहिँ गरेका रहेछन्, त्यसो देखिन्छ।
हजुर हजुर, त्यहाँनिर हजुर
तर अन्तमा अब लुकाउन सकिएन, अब सबैले थाहा पाइसके भनिसकेपछि आत्महत्या गरे।
सबै गइसकेपछि आफैले आत्महत्या गरे।
ए यो मानसिक अवस्था हल्का केही बिग्रेको भनेर भन्नुभएको छ तपाईँहरूले पनि होइन, सायद डिप्रेसनमै गएको थियो कि होइन?
हजुर हजुर हजुर,
यो चाहिँ कसरी यस्तो हुन गयो उनको मानसिक अवस्था? पहिले त ठिक हो होइन, पहिले त ठिक हो, विदेश पनि गएका हुन् उनी।
पहिला चाहिँ यो हाम्रो सोचाइमाथि, अब मेरो सोचाइमाथि त के हुन्छ भनेपछि आफ्नो घरको पारिवारिक दैनिक अवस्थाले गर्दाखेरि पनि यो सोचिरहने होइन, केही कुनै ऋण सापटहरू हुन्छ, कुनै बच्चा बच्चीलाई कसरी पढाउने के गर्ने भन्ने कारणले पनि उहाँको चाहिँ त्यसरी त्यो बढेको जस्तो मान्छु म।
ए चिन्ताले चितामा पुऱ्यायो,
चिन्ताले गर्दाखेरि।
चिन्ताले चितामा पुऱ्यायो।
हजुर,
पहिले चाहिँ विदेश पनि गए होइन?
विदेश पनि एकचोटि गएर आउनुभएको छ।
कुन देश गएर आएछन्?
उहाँ चाहिँ कतार हो कि हो साथीहरूलाई मलेसिया हो, मलेसिया गएर आउनु।
ए पहिले मलेसिया गएर आएका मान्छे होइन, त्यति बेला त मानसिक अवस्था पनि ठिकै थियो, अब बिस्तारै बिग्रियो।
ठिकै थियो। हजुर,
अहिले चाहिँ के काम गर्दा थिए?
अहिले पनि यो बिरामी हुनुभन्दा यो फागुनभन्दा अगाडि इन्डियातिर गढवालतिर गएर अब हामीहरूको यो समाज नै पल्लीदारीहरू गर्ने, यसै बोझा बोक्ने यस्तै यस्तै काममा चाहिँ उहाँ जानुभएको थियो।
हजुर।
अनि उहाँ पनि एकचोटि चाहिँ कता जङ्गलतिर जानुभएको थियो अरे। अनि उहाँको दाइले चाहिँ ल्याएर घरतिर आउनुभएको हो। त्यहीदेखि उहाँलाई चाहिँ सन्चो नै भएन।
अब तपाईँहरूको समाज, तपाईँ गाउँलेहरू अब हिजो त्यस्तो घटना घटिसकेपछि त अब यो रातभरि कसरी निद्रा लाग्यो होला? झलझली त्यही कुराहरू आयो।
त्यही आइरहन्छ। अब त्यही हामीहरूको त अहिले कतिपय साथीहरूले पनि कुरा गरिरहेका छौँ, हामीलाई निद्रै नै लाग्दैन, यस्तो समाजमा यस्तो विकृति विसङ्गतिहरू यस्तो के भयो, कसरी भयो, किन हुन लाग्यो, यसको सुधार के हुने हो भन्ने कति कति अब कुनै कुनै साथीहरूलाई धेरैलाई चिन्ताको विषय यही नै छ है सर।
अब जस्तो मर्ने त मरेर गए, एकजनाको मृत्यु भयो, हत्या भयो, एकजनाले आत्महत्या गरे होइन, तर अब जो बाँच्यो नि, बाँचिरहेछ नि, त्यसलाई दुःख भने जस्तै यी साना कलिला निमुखा यति साना बच्चाहरू छन् होइन, अब यिनको के अवस्था होला, तपाईँहरूले के सोच्नु भएको छ?
हजुर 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 हजुर। अब यिनको अवस्थामा चाहिँ मैले सोचे अनुसार त के छ भन्दाखेरि वडा सरकार, स्थानीय सरकारदेखि लिएर हाम्रो केन्द्रीय सरकार, सङ्घ संस्थाहरूले कुनै न कुनै पहल गरिदिनुहुन्छ कि भनेर हामीले हार गुहार गरिरहेका छौँ। अब बच्चाहरूलाई हामीले त्यसरी पालेर अब तिनी बच्चाहरूको लागि कुनै पठन पाठनको लागि हामीले चाहिँ अब उसको परिवार चाहिँ पहिला दयनीय अवस्था छ भने अहिले के गर्ने, एउटा बुढी बजे हुनुहुन्छ, उहाँले के अवस्था भने आफै फेन्ट भएर मर्ने अवस्था छ अहिले पनि। त्यो भएको कारणले केही पहल गरिदिनुहुन्छ कि भन्ने हाम्रो सोचमा छ।
अनि जो हत्यारा श्रीमान हुन् उनको उमेर कति वर्ष पुगेको थियो?
उहाँको लगभग अब नागरिकता ठ्याक्कै हेर्न पाइएन, कति 35 वर्ष जति होला, 34 अन्दाजै 34-35।
लगभग अन्दाजी, अन्दाजी 34 वर्षका थिए उनी।
हजुर हजुर।
अनि जो मृतक हुनुहुन्छ श्रीमती
श्रीमती कति 32 वर्षको।
श्रीमती कमला होइन, श्रीमती कमला बुढाको उमेर 32 वर्षको, श्रीमान के नाम?
हजुर हजुर, 34 वर्ष, मनोज बुढा।
श्रीमती फुपू नाता पर्ने भएका कारणले, छिमेकी भएका कारणले मैले अलि पहिला त सबै राम्रै थियो, अहिले बिचमा 4-5 महिना जतिदेखि अलिकति मानसिक समस्या भएको भन्ने नै थियो। त्यही भएर नत्र दिनभरि काम गरेर साँझसँगै सुतेको, बिहान चाहिँ एक्कासी मार्ने भनेपछि अब त्यो मानसिक समस्या नै हो अब जस्तो लाग्छ मलाई चाहिँ, त्यो मानसिक समस्या नै हो, अरू छुट्टै कुनै कारण जस्तो लाग्छ।
घटना घटिसकेपछि केही समयमा त प्रहरी पनि आयो होला होइन, अब प्रहरीको अनुसन्धानले अहिले ठ्याक्कै के बताएको छ, के बुझ्नु भएको छ?
प्रहरी अनुसन्धान अहिले जारी नै छ भन्ने छ के अब घटनाको सबै मुचुल्का विवरणहरू लगेको छ। उसको प्रहरीको घटनामा पनि अब यो हत्या भएर मानसिक सन्तुलन गुमाएका नै हत्यापछि आत्महत्या गरेको नै भन्ने छ, ठहर छ।
ठहर गर्यो होइन?
उसले किन भन्दा पहिला हत्या गरिसकेपछि उसको अलिकति झन् होस गुम्दै गयो, त्यसपछि उसले अलिकति त्यो ब्लडलाई चाहिँ खेर पुर्न सकिन्छ कि घटना ढाकछोप गर्न सकिन्छ कि भन्ने जस्तो टाइपको पनि त्यहाँ देखिन्छ स्थिति हेर्दा।
ए हजुर,
तर अब लास्टमा सबैले थाहा पाइसकेपछि उसको के भयो भने अब यसलाई मारेपछि अब मेरो पनि कुनै हालतमा मृत्यु नै हुन्छ, किन भन्दा किन जेल जानुपर्छ भनेपछि उसले घटना बचाउन सकिन्छ कि भनेर हामी चाहिँ श्रीमती खोज्न त्यता जाने, तर उसले चाहिँ उता स्वाट्ट गएर आत्महत्या गरेको त्यो नै हो, मानसिक सन्तुलन नै हो।
अब मृत्यु नै।